सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादनमा वृद्धि हुने विश्वास व्यक्त। प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर आफ्नो दल फुटाइएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको दावी। आफ्नै दलबाट फुटेर अशोक राईको नेतृत्वमा गठन भएको नयाँ दल जनता समाजवादी पार्टी अवैधानिक रहेको जिकिर। संवैधानिक परिषदले गर्ने सबै निर्णय सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको जिकिर। संवैधानिक परिषदका सबै सदस्यलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने भनाई। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने विषयमा ठोस संवाद नभएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। राजनैतिक दलहरूबीच वार्ता र संवाद हुनु स्वाभाविक भए पनि आफूहरू अहिले नै समीकरण भत्काउन नहतारिएको जिकिर। देशमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्न समेत सघाउ पुर्याउने विश्वास व्यक्त। र प्रदेशसभाको अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई कोशीका मुख्यमन्त्री केदार कार्कीको पत्र। प्री बजेट छलफल लगायतका महत्वपूर्ण विषयमा छलफल गर्ने प्रयोजनका लागि प्रदेशसभा बैठक बोलाउने मन्त्री परिषदको निर्णय।